प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। लाली गुराँस पनि फुलेको रहेछ। हाम्रो मम्मी चाहिँ यहाँ उभिराख्नु भएको छ। हामी मेरो प्यारो ओखलढुङ्गा हेर्न आएको मम्मी र म। मम्मीले चाहिँ यो मान्छेलाई के कुट्न लागेको भन्नुभएको रे। यो चाहिँ मूर्ति हो। ओखल चाहिँ यहाँ छ। ओखलढुङ्गाको ओखल चाहिँ यहाँ छ। हावाले उडाउन लागिरहेछ। झन्डा पनि बेसरी हावा चलेको छ अहिले चाहिँ। सिद्धिचरण श्रेष्ठको शालिग चाहिँ यहाँ छ। मेरो प्यारो ओखलढुङ्गा। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
मान्छे
हाम्रो मम्मीले चाहिँ यहाँ सिद्धिचरणको शालिग हेर्दै हुनुहुन्छ। मान्छे जस्तै नि मम्मी, मान्छे हो नि। राम्रो काम गर्यो भने यस्तो यसरी बस्नु पाइन्छ नि मरेपछि पनि। यो मरेर पनि अमर रहने मान्छे चाहिँ यसरी बस्छन्।
मरेको मान्छे त होला।
यो चाहिँ पानी आएको भए त नि त्यो पानी रहेनछ, बिचरा भएछन्। यो छेउको तामाङ, तल्लो नेवार, अनि यताको मगर होला, अनि राई चाहिँ ऊ पल्लो छेउमा।
हो।
त्यो राई, यो मगर, अनि यो चाहिँ श्रेष्ठ नेवार, अनि यहाँको चाहिँ तामाङ। अग्लो अग्लो रहेछ नि। मेरो प्यारो ओखलढुङ्गा कविताको रचनाकार सिद्धिचरण श्रेष्ठको शालिग यहाँ रहेको छ। मेरो प्यारो ओखलढुङ्गा। हामी यहाँ रेड क्रस आएको, हाम्रो मम्मीको आँखा उपचार गर्नु आएको, त्यही भएर हामी यता घुम्न आएको मम्मीलाई लिएर। नि मम्मी, अब गएर के खानुपर्ने? अब गएर रक्सी खानुपर्ने नि।
ओखलढुङ्गाको होटा ओङामा इबोल्ड ओखलढुङ्गो जो ओखलसे माथियो त्यहाँबाट रेखान्छ दुईटा इलो भएल भटाल रहेछन् मूर्ति पनि पाम्मा रेख्यो दुई भए रहेछन् लो ठिकली बराबरी रोचिमे रहेछन् इलोङ एमे भताला खार्यो रहेछन् इलो फोटो पुसो।
हाम्रो मम्मीको आँखा अपरेसन गरेको हिजो नै। हामी दुईजना फेरि यो खोल्नुलाई जाँदैछौँ, मम्मी र म। अब आज खोलेर हामी घर जाने नि मम्मी। हामी कति दिन भयो यहाँको भन्नु त? 3 दिन भयो नि।
3 दिन भयो।
3 दिन भयो। ए मैले पनि काकु ल्याउनै बिर्सेछु, माथि छोडेछु। तर अघि सबै जम्मा भइसकेको छन्, हामी मात्र ढिलो।
हो।
अँ सबै। अब मम्मीले अब त्यो खोलेर फेरि घर जाँदा पनि लाउनु पर्छ, चस्मा लाउनु पर्छ अरे। अँ चस्मा लगायो भने चाहिँ धुलोहरू पस्दैन अरे अलिक दिन, अनि फोहोर पसाउनु हुँदैन नि त त्यहाँ। अनि चस्मा लाउने मेरो मम्मी अनि सासू बुहारी दुईवटाजना चस्मा लाएर हिँड्ने। अनि दुईजना चस्मा लाएर उमो आउनु है। ऊ यहाँ हाम्रो उमो पनि हुनुहुन्छ, उहाँको चाहिँ कोही हुनुहुन्न रहेछ। अनि हामी सँगै बसेको आउँदैछौँ। देख्नुहुन्छ नि दिउँसो त एकपट्टि देखिन्छ नि। आउनु उमो, हामी सँगै बसेको नि उमो हिजोदेखि हामी चारजना बसेको। हाम्रो उमोको पनि हिजो अपरेसन भएको, उमोको चाहिँ कोही पनि हुनुहुन्न, त्यही भएर हामी हिजोदेखि हामी सँगै छौँ उमो हामी नि। उमो
हो, हामी त कोही आउने छैन।
छ नि तपाईँहरूको कता कता काठमाडौँतिर कता कता हुनुहुन्छ अनि नि हामी सँग।
काठमाडौँतिर छोरी पुन काठमाडौँ, छोरा पुन काठमाडौँ, बुहारी पुन काठमाडौँ। एउटा भएको नाति कता हिँड्यो कता हिँड्यो, घर आऊ न घर आऊ, सँगै आऊ, मलाई साथी लाउनु भनेको त आएन घर।
आएन।
आएन।
ए ठिकै छ, अब हामी जानुपर्छ है उमो।
ल ल
ल अब ऊ त्यहाँ गएर तपाईँहरूलाई सल्लाह दिन्छन् के के गर्ने नगर्ने भनेर, अनि ब्यान्डेज त्यो खोलिदिन्छ, अनि भरे घर जानुपर्छ है उमो।
हो।
ल आँखा एक एकपट्टि बन्द छ।
माया रिजा मामा, रिजा माया राई हो तपाईँको?
डाक्टरको पुरस्कार आउने भयो।
होला आकाशमा हुन्छ होला, आकाशमा हुन्छ।
हारेको भयो अरे उहाँको, आज अर्को गर्ने।
बुवा घुम्नु किन आउनुभयो त? सिधा हेर्नु त, आउँदा आउँदै टाढाबाट माथि हेर्नु त बुवा। हुन्छ, राम्रो छ बुवा। कमी
बल्ल अनि चेक गरौँ त, अनि चेक गरी मात्रै। अब यो केन्द्र दाइलाई पठाइदेऊ।
मोतीबिन्दु मात्र हुँदैन सर, आँखाको भित्रको पर्दाको रोग, नसाको रोग नदेख्ने हुन्छ।
म बिचमा थिएँ, अहिले फेरि म पनि मेरो आँखाको चाहिँ म
एउटा
It's folded. Okay, good.
ल।
खुसी।
अपरेसन गरेर आज हामी घर जान आँटेको। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, चस्मा लाउनु भएको छ हाम्रो मम्मीले। अब फेरि सोमबार आउनु पर्यो निको भएर। अब हामी घर जाने हो। चाहिँ गाडी पर्खिँदैछौँ। मम्मी, उमो अनि म। चस्मा लगाएको नि हामी तिनजना। चस्मा लगाएर राम्रो हुनुभएको छ नि मम्मी, भनेको मान्नुहुने पो छ त। देख्नु भएको छ यहाँ तपाईँ? देख्नु भएको छ नि। मम्मी चाहिँ आइपुगेको छौँ हामी। मम्मी पनि आउनु भएको छ। हामी हेल्पपोस्टमा गएर बस्ने। मम्मी, कान्छा, म आज हामी यतै, आज होइन अब यतै बस्ने हो। हामी हेल्पपोस्ट आइपुग्यौँ। हाम्रो मम्मी पनि लिएर आएको, स्पन्दन राईले ल्याउँदैछ। बस्नु न। यस्तो फोहोर खाएर रोग लाग्छ। माथिदेखि काट्नु मन लाग्यो त, मेरो पनि त्यस्तै भएर न नैनी नबोकेको।
मम्मीको बाटो
अस्ति पनि काट्दै थिएँ बगलमा, कति छिटो बढेको क्या।
पानी त्यस्तो नङ चाहिँ पार्नु मजा आउँछ।
मम्मीको पालेर
अब घाममा मम्मीको आँखा पार्नु भएन है,
घामले त के गर्छ, धुलो फोहोर मैला चाहिँ नपार्नु पर्ने, धुवाँ अनि फोहोर मैला नपार्नु पर्ने, सफा गरिदिनु पर्ने। बिहान बेलुका घर जान्छु घर जान्छु भन्नुहुन्छ। घर गएर कसले सफा गरिदिन्छ, कसले औषध लगाइदिन्छ? बहिनीलाई भनेको म त सक्दिनँ, बरु माथि राख्नु, म तपाईँ घरमा सबै गरिदिन्छु भने।
मम्मीको लागि त यही ठिक छ, तलको धुवा धुलो हुन्छ, यहाँ भइहाल्यो।
त्यही भएर कसले खाना पकाइदिन्छ,
अनि अलिक सफा नि त यहाँ त, तलभन्दा त धेरै।
Right.
पर्सिदेखि इक्जाम छ,
यिनीहरूको इक्जाम छ पर्सिदेखि।
अब पढ भने चाहिँ आउँछ भन्छ, सेलेरी सजिलो सब्जेक्ट रहेछ।
हामी चाहिँ अघि हेल्पपोस्ट आइपुगेर अब यहाँ फलफुल खाँदैछौँ नि मम्मी। मिठो छ। अब सुर्ती अनि रक्सी जाँड नखानु पर्ने, यस्तो पो खानुपर्ने भनेको छ। हजुर हो ल धन्यवाद। नखाने त्यो फालिदिनु, अहिले अर्को खानु। उता त्यो डस्टबिनमा लाउनु, अहिले फेरि काटिदिन्छु म। जाडो भयो लुगा लाउ कान्छा, लुगा लाउ भन्दाखेरि पनि नलाउनु। घरि चाहिँ त्यो आयो पानी होइन कान्छालाई भने मर्निङ ड्युटी सुरु भएको हाम्रो चाहिँ यो मुख रोक खुसी भएर गर। अनि ठिक हुन्छ। अलिक रातो ठिक भयो भएन। उता हेर्नु त, यताको जस्तै हुन आँट्यो अब। कति कडा कडा गर्छ?
गर्छ।
अलिअलि कि धेरै?
थोरै थोरै।
अस्तिको भन्दा अलिक कम कि बढी?
अलिक कम।
हो, बिस्तारै कम हुँदै जान्छ। उकालो हेर्नु त, कम हुँदै जान्छ बिस्तारै बिस्तारै। त्यस्तै त्यो खुइ खुइ गरे गरे गऱ्यो भने त भन्नु फेरि साह्रो दुख्यो भने त अनि सोध्नुपर्छ। अझ देख्नुभयो मजाले? यताको जति नै कि यताको भन्दा धेर?
त्योभन्दा अलिक
धेर थोर?
थोर। थोर देखेँ।
थोर त होइन र।
जस्तो
ए
धेरै देख्छु।
यसो गरेर छोपेर हेर्दाखेरि।
यो दबाई लाउँदा अलिक बुलबुल हुन्छ।
ए दबाई नलाउँदाखेरि?
अलिक राम्रो हुन्छ।
ए अब यो सधैँ लाउनु पर्दैन नि, भोलि पर्सि त नलाउने त ठिक भयो।